दुश्मनका दाउ पेचदेखि कष्ट सहन्छिन् सन्तोषी, अन्धविश्वास पुरुषवादको विरुद्ध एक्लै लड्छिन् सन्तोषी। सन्तोषी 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 सन्तोषी।
कसरी हुन्छ त्यो अपुत्रेको सन्तानलाई सर्लाक्क पारेर सफा पार्ने, अनि त्यसपछि त्यसको सबै सिरी सम्पत्ति सर्लाक सुर्लुक हामीले खाने खाने मेलो मेसो र टिरिक म मिलाउँछु। त्यसको रोपाइँ नगराउनलाई तिमी भोलि बिहानै उठेर मुहाना गएर त्यसको खेततिर गएको पानीलाई सर्लक्क अर्कातिर लाउने, त्यसको रोपाइँ हुन नदिने। कुरो बुझ्यौ नि?
पोहोर पनि मुकुली भाउजूले सबै रोपारहरू बाँडेर एक दिनको काम दुई दिन बनाइदिएको थियो। यसपालि पनि के भयो तिनको, म सम्झाएर आउँछु है रोपारहरूलाई।
अब त मेरो काम पुरै सफल भयो नि।
एकछिन एकछिन, कता मुकु मेमज्यू यता।
मेला जाने ढिला भइसक्यो, 12:27 कुराएर नबस्ने मुकुली काकी।
यही त भनेको कस्तो मान्छे।
मान्छेलाई रोपाइँको यस्तो चटारो छ, तपाईँ मसँग जिस्केर बस्ने? फुरुक्क यो कुलोको पानी उता फर्काउनुहोस् त खेतपट्टि। गोरु नारेको छ क्या?
मुकुली म्याम, ए मुकुली ज्यू म्याम, आया।
मुकुली मुकुली, अपुत्रेले कसरी रोपाइँ गर्छ एक्लै नाहुली। चेक चेक चेक। अब अपुत्रेको रोपाइँसँग हुँदैन रे भेट। लै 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 लै।
ए बुढीज्यू,
हजुर बुढाज्यू, अनि कुलो फर्काएर आयो त?
के को कुलो फर्काउनु नि, भान्जा बाबुले उल्टै मेरो लादी फर्काइदिनु भयो। फर्काउन त फर्काएको थिएँ नि, तर भान्जा बाबुले के गर्नु, आफ्नै खेततिर कुलो फर्काए।
यस्ता नामर्दलाई काम गराएर पठाएपछि के काम सक्कर आउँथ्यो यसले। हेर हेर, चुर्लुमै भिजेर आछ नि, कति धेरै फोहोरी भएर आएको यो घिनलाग्दो। यस्तो घिनलाग्दो मान्छे चाहिँ मेरो यति सफा घरमा त्यो मुन्टिने होइन नि, थपक्कसँग त्यो धारा गरेर चुप्रुक चुप्रुक पारेर त्यहाँ चोपल्ने नि, अनि मात्र मुन्टिने।
आस आस मुकु म्यामज्यू आस।
पानी खाने कलको सबै बन्दालको सुन्दरको धर कोठैभरि लाई सुन्दरको धर।
बेला म त हिँड्ने बेला झरे आँसु भर। बाबा चेलीलाई दिदी बाबा दुईलाई झरे आँसु भर। छिटो गर है, छिटो गर, हजुरआमाले पिट्लान्। मेलो छिटो सिद्धाउनु पर्छ, छिटै घर जानु पर्छ, बुढा रुन्छन्।
के पिट्नु नि, आमाले कति माया गर्छिन्।
बिन्दा, मलाई अलिकति गाह्रो होला जस्तो भएको छ, सबलाई अराइ पराइ गरेर आएछ है।
ल ल आमै, ल तपाईँ घरमा गएर बस्दा हुन्छ हुन्छ, हामी आउँछौँ सकेर।
लौ लौ
कर्कली बाबा सानो बेला बसिरहेको चादरले। पानीको पेला म त हिँड्ने बेला झरे आँसु भर। बाबा चेलीलाई दिदी बाबा दुईलाई झरे आँसु भर।
लौ, हेर के गरी बिउ उखालेको यो सबै जरा चुराउने गरेर यसरी उखाल्न, यसरी हेर्न जानु यसरी उखाल न बहिनीहरू, यसरी बिउ नचोटिने गरिकन ल हेर।
बिउ साह्रो छ, पानी लागेन त झारै झार्छ, सबै चुनिन्छ, खेतमा बिउ पनि पुग्दैन क्यार।
त्यही त पानी पनि कहिले,
कहाँबाट खोजेर ल्याउनु हो, राम्ररी उखाल है, ब्याडे हो बिउ।
त्यही त पानी पनि कहिले परे परे कहिले नपरे, खैनी पर्ने लाग्छ।
नपरे नपरे घाम पनि लाग्छ, पानी एकछिनमा आउँछ।
के गर्नु अब प्रकृतिसँग कसो के लाग्दो रहेछ। ल हेर है, यसरी यसरी है, बिउ खेर गयो भने फेरि धान हुँदैन राम्रोसँग, त्यही त हो नि दादा।
आमा त्यो चिसो पानीमा बिउ नउखाल्नु, डिलमा गएर बस्नु। तपाईँको छोरी बुहारी हामी छँदैछौँ नि, हामी उखाल्छौँ। जानु आमा जानु, डिलतिर गएर बस्नु, किरा ओछ्याएर चिसो लाग्ला बुढाबुढी मान्छेलाई।
त्यही तिमीहरू भन्यो भने त ढुक्क भएर बसेँ कि नत्र यसो छोड्नु हुन्थ्यो नि।
ल आमा ल ल, जानु जानु।
ल राम्रोसँग उखाल, मेलो सकेर जाऊ है आज जसरी है, होइन है, आज सक्नुपर्छ जसरी है।
हस् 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 हस्, ल
ल म हिँडेँ त त्यसो भए फेरि
ल ल जानु आमा जानु। ल
खाजा साजा खाऊ, राम्रोसँग खाएर जाऊ।
आमाले खाना खाएको खाना चाहिँ मिठो मिठो दिनु हामीलाई।
आमा
भाउजूले त हाम्रो सबै रोपारहरूलाई त्यसकोमा धान रोप्नु नजा भनेर भाँडेछिन् नि।
त्यसले भाँडेर भाँडिन्छ, त्यसले भाँडेर भाँडिने भएदेखि त हेर न यी रोपा सबै सिद्धियो। त्यसको त कामै छैन, अर्कालाई भाँड्ने मात्रै काम हो, अरू जानेकै छैन त्यसले।
आमा, हामीलाई किन मुकुली भाउजूले गरी खान नदिया होला है? आखिर तिनको हामीले के नै बिगारेको छ र?
अब हाम्रो भए भएको सम्पत्ति लुटेर खाउँला भन्ने छ त्यसको मनमा, अनिखेर हामीलाई गरी खान दिन्छ? दैवले टिप्न बिर्स्या।
हो त आमा, त्यो मुकुली भाउजूले दाइलाई माथि काम मराएर कुलो थुन्नु लाइछिन्। अनि हाम्रो कान्छा गएर पानी खोल्दा कत्रो ठुलो झगडा पर्यो। आखिर कान्छाले पानी ल्याएरै छोड्यो।
ए, त्यतिसम्म गरिछ त्यो बजिनीले, होइन कहाँसम्म पुगेकी ठुली भए है त्यो। ओहो, अब के गरौँ, के बोलौँ, आफ्नो रोग बढ्छ फेरि। हेर मिठो, अब जेसुकै होस् त्यो गएर राम्रोसँग सबै मेला जम्मै सकेर खेतालाहरूलाई खुसी पारेर पठाएछ है। म जान्छु, बिस्तारै जान्छु म।
ल आमा ल, तपाईँ बिस्तारै उति डिलमा बस्दै गर्नु, म यो बिउ पाँचेर आउँछु नि है।
ल ल ल, राम्रोसँग काम गर है।
ल तपाईँ ढुक्क हुनु, पिर गर्ने बानी छ, म गरिहाल्छु नि। बिस्तारै जानु है, यो लड्नु होला चिप्लामा।
अहिले राम्रोसँग रोक त्यहाँ। बिहान त्यति खाएर आएको थिइस् त, खाएको अनुसार गर्नु पऱ्यो नि काम पनि।
पानी परो सिम सिम गोला।
पानी पर्यो सिमसिम हजुरको चिठी सिरानीमा राखी बसिरहेछु सादरले।
ल छिटो उता सुषमाबाट पानी आइसक्यो, छिटो छिटो रोपौँ, थुप्रो गएर बाँकी नै छ, छिटो रोपौँ।
कपाललाई बाटीले निधारे हाम्रो सिन्दुर परेन।
हेर त बुढा, यो मुखु म्याम जस्तो मान्छेले हेर्नै नपर्ने, हेर्नै नसक्ने खालको दृश्य हेरेर बस्नुपर्ने भएको छ। यी सब तिमीले गर्दा त हो नि।
कसरी मैले गर्दा?
तिमीलाई मैले भने होइन, यो अपुत्रेको रोपाइँ जसरी पनि भाँड्न पर्छ। त्यो पानीको मुहान उता फर्काइदियो भनेको त्यति पनि गर्न सकेनौ तिमी।
ए मुकु म्यामज्यू, मैले पानीको मुहान त फर्काउन सकिनँ, अब हजुरले जब त्यति रोपार फर्काउन सकिसेन, ऊ रोपाइँ सफल बनाइबक्स्यो।
सफल बनाउने मेरो योजना त कहाँ थियो र? मैले कति धेरै प्रयास त जारी राख्या हो। अब पर्खा वर्षको त्यो अम्बिकालाई, अम्बिके कसरी हुन्छ त्यसको रोपाइँ भाँड्न पर्छ भने मेरो बोली भुइँमा खस्न नपाउँदै उसले हुन्छ मुकु मेमज्यू भनेर रोपाइँ फ्याट्टै भाँडेको थिएँ।
अनि अहिले के भयो त?
यसपालि त त्यो अम्बिकेले मलाई उल्टै
आफै त्यसो गरे त्यसलाई
हानेर लडाइदिए। होइन, त्यो अपुत्रेले त्यसलाई के चाहिँ घिचाएर आफ्नो बनाएर राखेको थियो। मलाई त साह्रै पिर पर्यो क्या। तर पनि हेर बुढा, यो मुकुमेमज्यूले ढुङ्गा, माटो, फलाम, चरेस जे पनि खान्छ, तर अरेस खाँदैन।
हो त,
होइन, परास चाहिँ जारी राख्नु पर्छ, तर मुकुमेमज्यूको प्रयासमा तिमीले चाहिँ साथ दिन पर्छ।
हुन्छ हुन्छ मुकु म्यामज्यू, तपाईँको लागि त आया पुरै साथ हुन्छ मेरो। सरी, माफ पाऊ माफ पाऊ।
यहाँ छुने होइन मलाई। यहाँ सुन, भोलि मैदानका बारीमा त्यो अपुत्रेको कोदो रोप्ने मेलो छ, त्यो चाहिँ जसरी भए पनि भाँड्न पर्छ।
हजुर हजुर, हुन्छ मुकु म्यामज्यू, अवश्य पनि मान्नुपर्छ।
होइन, अब त्यही भोलि त्यसको कोदोको मेलो भाँडिन्छ भनेर पनि अहिले यी यस्ता अवस्थामा खुसी भएर बस्नु परेको छ,
परेको छ।
होइन?
बुढी दियो बुढी दियो।
ए अम्बिका भाउजू, यो बिउ निकालिदिनु न है, कस्तो गरम रहेछ, धोएको नि छैन,
यो बाघले खाइ नसक्ने ज्यान छ, यति बिउ बोक्नु पनि नसक्ने।
कहाँ माटी माटो छ अनि आम्मा धुनुपर्छ नि बिउ।
माटो त हुन्छ त।
छिटो मान्छेको मुन्टो भाँचिन लागिसक्यो। ओह
ए
छ लगाइँदैन त।
खै लगाइन्थ्यो।
अलि फारू गरेर लगाइदियो है, फारू गरेर।
टेन्सन नगर्नु न, म बोयफ्रेन्ड बनाएर पैसा धारेर लिएर आइहाल्छु नि। अनि आमा, मुकुम्याम ज्यू जस्तो मान्छे झुसुङ्ग भएर बस्नुहुन्न क्या, राम्री भएर बस्नुपर्छ मेकअप लगाएर। अनि
हो र, राम्री त भएर बस्न पर्ने, अब राम्री नै भएर बसिराखे है मान्छे हो। तर के गर्नु र बा, आजभोलि मुकुमेमज्यूको यो चोरचार प्रोजेक्ट अलि खस्किँदै गइरहेको छ। अब बर्खा लागेर हो कि किन हो होइन, खासै प्रगति छैन प्रोजेक्टमा, त्यही भएर फारू फारू गरिरहेको हो मेकअपलाई चाहिँ। अनि
चोरचार गर्न चाहिँ छोड्नुहुन्न है आमा।
छोड्नै हुँदैन नि, बरु खान छोडिएला सुत्न छोडिएला यो त प्रोजेक्टलाई कसरी हुन्छ, माथि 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 लान पर्छ के छोरी।
आमा, हाम्रो बाउ छ नि झुसे, मलाई त खासै मन परेको छैन है।
है
अनि तपाईँ र बाउको जोडी पनि मिलेको छैन, त्यही भएर मेरी यति राम्री मुकुम्याम आमालाई ह्यान्डसम बोयफ्रेन्ड मिलाइदिन्छु नि।
नकरा मोरी
के को मोरी र छोरी भनेको तिमीहरूको आमा छोरी?
आमा छोरी होइन, हामीलाई आमा छोरी भन्ने लेबिल छ। हेर न हेर अनुहार आमा छोरी भन्ने, मुकुमेमज्यू भन्नु पर्दैन। ए भन्नै पर्दैन मुकुमेमज्यू। जेठानी ज्यू हजुर सवारी यता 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 बस्यो, अलि उता जा, त्यो ठुली आमालाई ठाउँ छोड्न पर्दैन।
हजुर,
ठुली आमा
यो जिगर ढोकर आमामामामा, यी त हेरिसक्नै रहेन रहेछ। अनि जेठानी ज्यू कति राम्रो मेरो जेठानी ज्यू त, आमामामा गोल गाल मिलेकी कति भाग्यमानी, ठुलो पोटिलो निधार है। ल हेर त दाँत कति राम्रो तेरो ठुली आमाको है।
कति राम्रो के दाँत, गाला पनि कस्तो राम्रो।
ओ भने त्यही त दाँत हात झन् कति राम्रो। आहा,
यो त विदेशबाट बुढाले पठाइदिएको मलाई।
यो विदेशबाट पठाइदिएको मेरो जेठाजुले
हजुर, यो पनि
यो हो र?
हो त।
यो के खाले चाहिँ रहेछ हेर्दाखेरि सुनै सुन खालको।
खै
अस्ति नै तैँले मलाई भन्थिस् नि राडो राडो, यो राडो भन्ने रहेछ कि पाडो भन्ने रहेछ, के रहेछ म छुट्याउँछु नि।
राँडो,
लाउने पो कसरी हो या, लगाइदियो त अप्सरे।
त्यो राँडो घरि नै भनेर पठाएको हो के विदेशबाट हो।
ए हो, अब मेरो हातमा राडो कि पाडो भन्ने कुरा थाहा हुन्छ, 2-4 दिन लाउनु पर्छ। मेरो हात त त्यो सुन चिनी कसी जस्तै हो कि जेठानी ज्यू। अनि हेर नङ पनि पाले कि कति राम्रो, यो हिरो हो त,
खोइ हिरा हो कि सुन हो थाहा छैन।
यो हो र। अनि यो पनि जेठाज्यूले पठाइछ,
उहाँले नै पठाइदिनु भयो हो।
यो हो र, कति राम्रो रहेछ। ल खोलिसो त खोलिसो, यो पनि अब सो आइहाल्छ नि।
यो त आउँदै आउँदैन।
मलाई त यो टेक्निक थाहा छ नि होइन।
आयो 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 आयो।
आयो है आयो। यो के रहेछ, हिरा रहेछ कि किरा रहेछ भन्ने कुरो पराष्टसँगले मुखमेमज्यूले छुट्याइदिनुहुन्छ है। अनि यो चाहिँ यो खोइ जेठानीज्यू, ल खोल्दा खोल अप्सरे, यो हेर्दा पहेँलो पहेँलो सुन हो कि लसुन के हो थाहा भइहाल्छ नि।
आएन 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 आएन,
आएन आएन,
यो त सुनकै हो नि।
खोल्नु ठुली आमै, ठुली आमै खोल्नु न, खोल्नु न।
सुनकै हो र के खोलेपछि थाहा हुन्छ सुनकै हो।
सबै खोल्नु।
खोल्नु, हामी हेर्ने हो कि।
सुनकै भनेर त थाहा हुँदैन त्यो सुन हो कि लसुन हो के हो होइन।
ए आयो आयो आयो।
अब यो कसीमा हालिसकेपछि मात्रै थाहा हुन्छ लगाउने कसी। अब लगाइयो कसी कुनमा ठिक हुन्छ यो? यी यतै ठिक्क भयो। आहा अप्सरे हेर त, अनि यो चाहिँ नि, यो चाहिँ
यो त नक्कली जस्तो छ।
नक्कली नक्कली हो कि सक्कली हो के हो यो चाहिँ? कति राम्रो नि, यो खोल्न मिल्छ त?
यो त आउँदै आउँदैन,
खोइ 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 खोइ,
आउँदैन? ए खोल्ने नि त
खोल्यो भने त आउँछ, खोल्ने कि नखोल्ने?
खोलिँदैन यो त।
हो र?
हो,
ए त्यसो भए ठिकै छ हेर त अप्सरा। अनि यो सुनको सुनको असाध्यै सुहायो नि दिजु।
सुहाउने पो रहेछ त। सुहायो नि।
अनि के रे तपाईँको यो नाम चाहिँ विष्णु माया हो नि त?
हो,
अनि यो विष्णु माया भन्ने नाम चाहिँ कसले राख्यो? कति मिठो नाम। आमामामामामा,
बाउको नाम विष्णु, आमाको नाम माया, त्यही भएर बाउले विष्णु माया राखिदिएको।
हेर त कति राम्रो नाम, विष्णु माया। हेर त हाम्रो गाउँमा त रिता, गीता, सरिता, सीता पो हुन्छ त, उहाँको त विष्णु माया। मै नि त्यो नि मेरो जेठानीज्यू कति माया लाग्छ यो संसारभरि, यो धरतीभरि मेरो जेठानीको जति माया मलाई अरू कसैको लाग्दैन र लाग्नु पनि नपरेछ है अप्सरे है।
हो नि हो नि।
अनि त पनि भन्न कति माया लाग्छ भनेर ठुलो मम्मीको।
धेरै माया, ठुलो मम्मीको त धेरै माया लाग्छ नि। मेरी आमालाई यस्तो राम्रो, यता दिनु न हात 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 हात, यस्तो राम्रो औँठी, राँडो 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 पाडो घडी, अनि यो सुनाको औँठी, यो मेरी आमालाई दिनु न है ठुली आमा।
पाडो का पाडो, राडो कि पाडो यो?
कहाँ हुन्छ, एकछिन लाउन पो दिएको त।
लाउन दिएको म लाइरहन्छु के, लाइरहने भने आफ्नो जेठानीको होइन।
म त घडीको टाइम मिलाइदिन्छ कि भनेर झन् यहाँ लिएर आएर दिएको।
मिलाइदिन्छु, अब मैले नमिलाएर कसले मिलाउँछ होइन?
हो नि हो।
म मिलाउँछु म। अनि अरू कहीँ केही छ त? हेर त अप्सरा।
यहाँ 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 यता यहाँ छ।
यो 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 ए यो त खासै जाति छैन, त्यो त
यो
यो त पित्तल हो क्या, पित्तल, मलाई थाहा छ नि।
नक्कली होला। ए यो माथिको पित्तल, अब तिम्रा लागि पो पित्तल त मैले लाएपछि हुन्छ मन शीतल होइन?
घडीको टाइम चाहिँ मिलाइदेऊ न देउरानी।
हुन्छ हुन्छ, म मिलाइरहन्छु, अब 2-4 दिनमा मिल्छ होइन त अप्सरे?
हो हो नि
बल्ल बल्ल बुढोले विदेशबाट पठाइदिएको घडी,
हो भन्न। ए हो, ठिक छ त। अब मैले पनि बल्ल बल्ल गरेर यसको ट्याम मिलाउनु पर्छ होइन?
हो
ट्याम मिलाउनु जस्तो कुरो अब अहिले एकैछिनमै भर्खरै भनेर हुन्छ होइन?
हो नि।
केही गरी त्यहाँ मिस्टेक भयो भने ट्याम जस्तो कुरो बर्बाद हुँदैन होइन त?
एक हप्तामा आउनु भन्नु कि, एक हप्तामा 7 दिनमा।
अब एक हप्तामा यसको पनि ट्याम मिल्छ होइन? अब यो सुन हो कि लसुन हो भने यसको पनि ट्याम मिल्छ। अब यो राडो हो कि पाडो हो भन्ने कुरो पनि यो ट्याम मिल्छ।
यो राँडै हो क्या, राँडो घडी भनेर पठाएको।
त्यही भएर हो र, राडो हो भने त झन् गजब अस्तिदेखिबाट तैँले भने होइन कुरो क्या यसरी मिल्छ क्या च्याचुट्ट होइन?
हो नि। कस्तो राम्रो छ।
यो के क्लिप काँटा होइन? यो काँटो चाहिँ, काँटो त साह्रै गतिलो रहेछ त नि, कति राम्रो काँटो।
हेर्नु न।
यो पनि जेठाजुले पठाइदिएछ हो।
हो त, यो जेठाजुले पठाइदियो हो।
ल हेर यो काँटो त है अप्सरा, एउटा काँटोको चाहिँ साह्रै जरुरी थियो। यस्तो त मैले धेरै लगाइसकेँ, हेर पर्दैन क्या, पर्दैन। अनि के विष्णुमाया जेठानीज्यू है है, कति राम्रो सुहायो के।
कति राम्रो सुहाएको है,
अब खासै जेठानीलाई भन्दा देउरानीलाई नै धेरै सुहायो।
मलाई नि सुहाएको थियो कि,
होइन होइन है, ल कसलाई सुहाएको थियो भन् त?
मेरी आमालाई कस्तो राम्रो सुहाएको छ, तपाईँलाई त।
है, सुहाउनलाई हात पनि हुनु पर्यो नि है, होइन होइन,
किन मेरो चाहिँ राम्रो छैन र?
राम्रो छ मेरो धेरै राम्रो छ।
आमाको
अनि
यो झन् कस्तो राम्रो छ यो राँडो।
ल अब केही छैन होला त, अब केही बाँकी छ त?
छैन छैन।
अब कता जान लाग्यो हो?
ढिला भइसक्यो,
ए ढिलै नै भइसक्यो। ढिला भइसक्यो अब किन बस्या त अहिले? जाँदा हुन्छ।
घडीको टाइम मिलाएर दिन्छ कि भनेर चाहिँ बसेको।
त्यहाँ मिलाउँला, म मिलाउने भनेर यहाँ राखेकी छु, मिलाउँला। अहिलेलाई चाहिँ हजुर गइबक्स्यो।
अनि म घडी नै लिएर नजानु?
अब नजानु होइन, जानु त, जान दिनु त अप्सरा, नदिनु।
नजानु, नदिनु नदिनु, जानुहोस्, जानु भने
हजुर जानु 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 के जानु चलेर पठाएको
अनि बल्ल बल्ल पठाएको घडी अनि म यहीँ छोडेर जानु त?
अब पल्ला न सल्ला नि होइन, छिटो कोल्ला,
हो अनि
छिटो के छिटो छिटो। चसा गर्नु, अब यहाँ हेर्न तेरी आमाको सपना पुरा भएको मेरी अप्सरो। हे भगवान,
नजाऊ नजाऊ।
यो गाउँमा यो सुनको घडी अनि यी हिरो क्या हिरो, यी हिरो, हिरोको औँठी, सुनको औँठी लाउने हिम्मत कसैको छ?
त्यही त मेरी आमा मुकुम्यामज्यूको।
मेरो भन्दा बाहेक कसैको छैन के।
त्यही त।
अब हेर, यस्तै यस्तै खाले प्रोजेक्ट लिने क्या हामीले, प्रोजेक्ट लिने कसरी हुन्छ, आमा छोरी भएर प्रोजेक्टलाई सक्सेस पार्ने के, सफल पार्ने। ल
आमा, हाम्रो झुसे बाउलाई नि अलि हिमसिम बनाइदिनु पर्यो के
ए त्यस्तालाई हिमसिम बनाउनु भन्दा त अलि हिमसिम खालकोलाई ल्याउन पर्छ क्या।
हो।
मिला न यसो चाँचो पाँचो है, यत्रो पढे लेखेकी छोरी त्यो मोबाइलमा जति बेला नि परेर बस्छेस् त्यति बेला यसो हेर्नु न, बाहिर हल्ला चाहिँ नगर, भित्रभित्रै क्या, भित्रभित्रै कुरा मिलाउनु पर्छ क्या आमा छोरीको।
खोजिदिउँ त, खोज्छु। अनि गाउँका मान्छेले के भन्छन् त?
ए चढ्दैन मुखको मेमज्यू जस्तो मान्छेलाई कसैले केही भन्ने हिम्मत राख्छ? राख्दैन, राख्दैन।
हो ल खोजु है त।
फेरि चर्चा गरौँ ल ल।
गाउँ समाज घर घरको यथार्थ कथा हो सन्तोषी। विकृति विसङ्गति विरुद्ध आवाज उठाउँछिन्